हेडफोन लाऊ है केटा हो, हेडफोन लाऊ। खैको मासु भात त कसले छुट्छ र यार। यो सब नारा लेख्ने चाहिँ दुर्गा प्रसाई नै होला क्या। सेन्स अफ ह्युमर चाहिँ जे होस् बब्बाल छ क्या दुर्गा प्रसाईको। यो नेपालीहरू के भयो क्या, घरिमा युवा नेता भनेर कुदेको छ, घरि अब त्यो 80 वर्ष पुगिसकेको राजालाई अब राजतन्त्र फर्क्याम भनेर त्यहीमा 80 वर्षको राजा त कसरी त्यो युवा हो त मुला यार। पहिला तिमीहरूले होइन युवा नेता भनेर कुद्ने। Hello everybody, welcome to my reaction video. अब चैत 15 गते त अब दुर्गा प्रसाई सरले हाम्रो राजा त ल्याउने नै जस्तो गरिरहेको छन् होइन। अब हाम्रो राजा हाम्रो सान केपी ओली र बान जस्ता अब युनिक युनिक नाराहरू लगाएर आन्दोलन चर्काइरहेको छन् नेपालमा होइन। सो त्यसैले चाहिँ आज चाहिँ म अब जलन ब्रोको राजावादी होइन है, गाँजावादी भर्सेस गणतन्त्र भन्नेवाला भिडियो चाहिँ रियाक्ट गर्न गइरहेको छु। सो धेरै लामो भिडियो सुरु गरिदिनु।
3, 2, 1, go!
काका राजालाई मेरो आन्दोलनमा आउनुस् बोलिदिनुस् भन्नुहुन्थ्यो।
हजुर, ए बाबा बोलिदिनुहोस् न, बोलिदिनुहोस् भन्थे, बोलिदिनु भयो, उहाँलाई धेरै धेरै धन्यवाद छ।
त्यही त, एकदम खुसी हुनुहुन्छ होला होइन?
म त खुसी हुने भइहाल्यो नि, तपाईँहरू पनि त खुसी हुनुहुन्थ्यो नि।
हाम्रो कुरा छोडिदिनुहोस्, तर हजुरबा चाहिँ अलिक दुखी हुनुहुन्छ जस्तो लाग्यो।
पूर्व राजा ज्ञानेन्द्र शाहले गरेको सम्बोधन सुनेर छक्क लाग्यो।
हामीलाई
केपी ओली हजुरबा भए, राजा ज्ञानेन्द्र हजुरबाको ठुलो भाइ त 80 वर्ष गरेको थियो यार। अनि
साथ दिन,
तर केमा साथ माग्नु भएको तपाईँ? बुझिएन।
बुझेर पनि त बुझे जस्तो नगर्नुहोस् न, राजा फर्काउने रे।
कता फर्काउने?
अहिले हेर त्यो टिकटकतिर यो।
पछि कता फर्काउने?
अघि पछि।
राजा फर्केपछि अनि थाहा पाउनुहुन्छ।
फर्किने भने काठमाडौँ त होला नि, कहाँ फर्किने? सिंहासनमा त सम्भव छैन।
काका हेर्नु त के भन्दै हुनुहुन्छ गोकुलजीले?
गोकुल बासको राजा त झाँटका कुरा के गर्नु? झाँट भनेको क्या हो? झाँट भुत्ला हो, भुत्लाको कुरा पनि गर्ने हो।
राजतन्त्र फर्काउने, गणतन्त्र मास्ने, खिचडी एक पाक्दैन।
खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
त्यो लागि दिन चाहिँ सबैलाई खबर गर्नु होला, अरू पार्टीका झोलेहरू पनि आउँछन् क्या खानकै लागि भए पनि।
खैको मासु भात त कसले छुट्छ र यार।
25 लाख नागरिकहरूको आज उपस्थिति भयो।
25 लाख?
ऐसे कुछ ज्यादा नहीं हो गया?
25 लाख।
16 लाख दर्शक को दिखाओ, खचम खच भरे हुए हैं। कैमरामैन जल्दी फोकस करो। ओए बहन, सामने कैमरामैन के सामने रहो तुम लोग।
आजको यो र्याली देखेर अवश्य पनि यो गणतन्त्रको गाँड त हल्लियो होला।
हो, हल्लायो होला।
केही हल्ला छैन, केही हल्ला छैन।
पुलिस भाइलाई पनि स्वाद लागेछ कि क्या हो?
राजा आउला नआउला आफ्नो ठाउँमा छ, तर अस्ति जुलुसमा चाहिँ धेरै रमाइलो भएछ।
मलाई त रमाइलै मात्रै लाग्यो त्यो दिन, अनि म चाहिँ नाचेको नाचेँ।
हामी चाहिँ हेरेको हेरे, हामी चाहिँ हेरेको हेरे।
त्यही त
त्यही त, सन्तान छैनन् भनेर त्यसरी हेप्ने हो।
त्यो निसन्तान त ओलीले किन चाहियो यत्रो देशै बेचेर खानु पर्यो?
यो सब नारा लेख्ने चाहिँ दुर्गा प्रसाई नै होला क्या। सेन्स अफ ह्युमर चाहिँ जे होस् बब्बाल छ क्या दुर्गा प्रसाईको।
अश्लील, असभ्य, गाली गलौज।
छोराहरूलाई किन पाल्नु छ?
त्यो जुलुस पूर्व राजाको स्वागत गर्न गएको थियो कि मलाई गाली गर्न गएको थियो?
राम्रो काम गरेको थियो भनेदेखि I love you भनिहाल्थे।
यो चाहिँ सही कुरो हो।
राजावादीहरूको भिडमा गएर राजा ल्याएर नि केही ख्यासिन्न अरे। त्यो हेऱ्यो भने नलाएको भए टाउको फुट्ने गरी हान्थ्यो होला। यता फेरि अर्को बहादुर नेपालीले राजावादीहरूको भिडमा गएर राजाकै विरोध गर्दै हुनुहुन्छ।
17,000 मान्छे मर्या, किन राजतन्त्र आउनु पर्यो?
राजावादीहरूको बिचमा उभिएर राजाकै विरोध, वाह।
त्यही त मा, त्यो पनि मिडियामा।
आँट त तैँले गरेकै होस्, माने त।
खेलमा
के गर्यो राजाले भन्नु भएन।
यो भाइले बहुत डिस्टर्ब गर्यो। यो भाइलाई तपाईँको कुरा छ भने आउनुहोस् त, यहाँ राख्नुहोस् त। एमालेहरूले यस्तै मान्छे पठाउँछन् क्या, रक्सी खुवाएर झमेला हालिदिनलाई पठाउँछन्।
यो चाहिँ कहाँ बोलेको थियो यार, कहाँ कहाँबाट जोडेर ल्याएछ यार जलन यार।
खेलमा
बाउलाउरे मेरो बाउलाउरे
छोरा चाउरे के गरेको यो रक्सी खाएर?
बिहानदेखि आन्दोलनमा हिँडिरहेको छु म, रक्सी खाएर।
बिहानदेखि आन्दोलनमा हिँडिरहेको छु रे, के आन्दोलनमा हिँडेको हो, कसको सपोर्टमा कसको विरोधमा पनि थाहा छैन क्या।
केपी ओलीको सपोर्ट भए नि दुर्गा प्रसाई सरले भन्छ भन्नुभयो त।
हातमा नेपाली झन्डा बोकेर राजाकै विरोध, बरु एमालेको झन्डा बोकेर विरोध गरेको हुन्थ्यो नि।
त्यही त।
अर्को जनियालाई पनि हेर्नुहोस् यहाँ।
को फेरि यो मासला
पुलिसको हल्लासा भराइरहेको छ, पुलिसको हल्लासा भराइरहेको छ।
प्रहरी खोज्न आउनु भयो कि राजाको स्वागत?
होइन अनि त प्रहरी त कलौटी थियो होइन?
पुलिसको हलदार साहब भनेर प्रहरी खोज्न
यो त हाम्रो कलौटी प्रो होइन?
आउनु भयो कि राजाको स्वागतको लागि आउनु?
म राजा स्वागतमा।
मान्छे हरायो भने पुलिसले खोज्छ, यहाँ त उल्टै पुलिसलाई खोज्दै हुनुहुन्छ त। को यार उहाँ?
वरिष्ठ हो यहाँको म्याटोक्ने।
अरू वरिष्ठहरूको कुरा पनि सुन्नुहोस्, यहाँ के भन्दै हुनुहुन्छ।
राजा चाहिएन यहाँ अहिलेलाई, राजा आऊ देश बचाऊ।
म पनि शहीद बन्ने बन्ने
बनिस मुला टिकटकर बने जस्तो शहीद बन्न आवाजमा।
लाडो खा।
यस्तो हुन्छ, देश विकास गर्नु परेन। कति रोजगारको अभाव छ यहाँ, पढाइ शिक्षाको अभाव छ।
पढ़ने लिखने वाले छात्रों को राजनीति से दूर रहना चाहिए। पढ़ाई लिखाई में ध्यान लगाओ, देश को संभालो।
IAS YAS बनो,
लेकिन नहीं, तुम्हारी गांड में चलूने।
पढाइ शिक्षाको अभाव छ।
स्कुल ड्रेस लगाएर झोलामा किताब बोकेर पढाइ शिक्षाको अभाव छ रे। प्रधानमन्त्रीज्यू के भन्न चाहनुहुन्छ?
विद्यार्थी बाबुलाई मेरो के सुझाव छ भने राम्रो पढ्नुहोस्
अनि विदेश जानुहोस्। नेपालमा काम त पाइन्न।
काम खोज्ने होइन, काम सिर्जना गर्ने शिक्षा दिन गइराखेका छौँ।
दिएको
देश काम सिर्जना गर्ने शिक्षा।
त्यही हो। अस्ति एउटा टिचरले विद्यार्थीको गाला सेकाइदिएछन् तातो पन्युले। त्यसो छन् टिचरहरू।
तनहुँको भीमाद नगरपालिका 6 मा रहेको प्रभात एकाडेमी बोर्डिङ स्कुलकी लेखापाल सुषमा श्रेष्ठले पन्यु तताएर विद्यार्थीको गालामा डामेर यातना दिएकी छन्।
के पारा हो?
ओ यार त्यो त एसिडै खने जत्तिकै वेल हो नि।
हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन। तर त्यति बेला मैले न्युज मिडियामा अहिले हेर्दाखेरि हाम्रो राजा हुने बेला शान के थियो?
राजाको शान थियो भन्दा पनि भित्र जनताको अवस्था कस्तो थियो भन्ने कुरा हो क्या मेन।
म चाहिँ राजतन्त्र
हो नि ब्रो।
हुने बेला सानसानो थिएँ, मलाई राजतन्त्रको बारेमा खासै थाहा पनि छैन।
थाहा छैन भने यहाँ सुन्नुहोस्।
राजाको शासन यस्तो थियो म भन्छु, राज परिवारले र दरबारले नचाहेको मान्छे विदेश जान पाउँदैन थियो। पासपोर्ट चाहिँ दरबारभित्र बन्थ्यो। बोल्ने स्वतन्त्रता थिएन, सङ्गठन गर्ने स्वतन्त्रता थिएन। महिलाहरूलाई यो लेभलको
होइन। अब यो नेपालीहरू के भयो क्या, घरिमा युवा नेता भनेर कुदेको छ, घरि अब त्यो 80 वर्ष पुगिसकेको राजालाई अब राजतन्त्र फर्क्याम भनेर त्यहीमा 80 वर्षको राजा त कसरी त्यो युवा हो त मुला यार। पहिला तिमीहरूले होइन युवा नेता भनेर कुद्ने जे पनि यार।
चाहिँ निर्णय प्रक्रियामा सहभागिता थिएन। बुझ्नु पर्यो यो कुराहरू।
किनभने महिलाहरू त राजा ल्याउनुपर्छ भनेर उफ्रिँदैछन् त।
जब जब देश सङ्घार हुन्छ तब महिला उठ्छन्। अब
हट।
15 वर्षमा के के बनाइदिनु भयो त? कुन कुन ठाउँ बेच्नु भएको छ?
खोला नाला सबै बेचिसके।
यो पारी चाहिँ चाहिनै हो है।
हाम्रो नेपाल हो नि बाबु, यो सबै पहिला नेपाल हाम्रो सरकारले बेच्यौँ क्या, सेवा सरकारले बेच्मा।
राजा ल्याउनको लागि आओ।
ल्याइस राजा।
राजालाई यहाँ नारायणहिटीमा ल्याउँदैछौँ।
किन ल्याउने तर?
राजा ल्याउनुको उद्देश्य नेपाललाई नेपाल बनाउन।
नेपाललाई नेपाल बनाउने भनेर। अनि उत्तर प्रदेशको सीएम को फोटो किन हो फेरि?
के सीएम योगी आदित्यनाथ के पोस्टर लहर रहे हैं।
म योगी आदित्यनाथलाई भेटे पनि फोटो खिचेर हाल्छु, के बिग्रिन्छ त?
मान इज्जत र प्रतिष्ठा भएको मान्छेले राज संस्था खोज्छ, जो रात दिनै तपाईँको जाँड धोकेर आफ्नै चेलीबेटी बेच्न खोज्छ त्यसले राजा खोज्दैन। बस त्यति भएर।
सुन्नुभयो नि उहाँको लोजिक। जो जसले राज संस्थाको विरोध गर्नुहुन्छ उहाँहरू सबैजना जडिया आफ्नो चेलीबेटी बेच्नेहरू हो। को को हुनुहुन्छ तल कमेन्ट गर्नुहोस् त।
हामीलाई राजा चाहिन्छ।
राजा के बोल्दिनँ यार, के पनि भयो यार, छट्ट यार।
राजाले के गर्यो के गर्यो भन्छन् क्या कहिले।
त्यही त, सबैले राजाले के गर्यो के गर्यो भन्छन् होइन। आज भनिदिनुहोस् त के गर्नुभयो।
मलाई चाहिँ अचम्म लाग्छ भने बाउले के गर्यो के गर्यो भने छोराले सोध्ने भने बाउले त तिमीलाई जन्म दियो त्यही ठुलो कुरा हो नि।
28मा
65 66 भन्दा अगाडि चाहिँ विदेश धेरै कम जान्थे मान्छे, किनकि यो देशमा रोजगारी थियो, कल कारखाना थियो। पञ्चायत कालमा त
अनि त्यतिखेर अनि राजाले विदेशै जानु नदिने रहेछ त। अघि त भनिरहेको थियो मलाई, कसरी जान्छ त विदेशै जानु नदिएपछि।
कस्तो थियो भने विदेशीहरू चाहिँ नेपालमा काम गर्न आउँथे। विराटनगर जुट मिल थियो, हेटौडा टेक्सटाइल थियो, भृकुटी कागज कारखाना थियो। र आज के भयो, सबका सब बन्द गर्ने।
हामी कदापि यो भ्रममा नपरौँ कि विगतमा नेपाल ठिक थियो भनेर। विगतमा नेपाल ठिक थिँदै थिएन।
एउटाले एउटा भन्छ, अर्कोले अर्को, कसको चाहिँ कुरा विश्वास गर्नु त?
त्यही त यार, दिमागै त्यो साइको बनाइदिइसक्यो यिनीहरूले।
ती विकास भएका छन् ती अहिलेकै पालिमा आएर भएका छन्। पहिलाको नेपाल त गोल्डेन एरा भन्छन्। कसको लागि गोल्डेन एरा? राणाको लागि कि राजाको लागि? नेपाल कहिले पनि धनी थिएन, कहिले पनि विकसित थिएन।
यो त हावा हो यार। पहिला त धनी थियो नेपाल यार। त्यो राणाहरूको पालामा त अनि कति कति दानै दिएको भनेर त्यो सोसल बुकमा पनि पढिरहेको थियो। त्यो सबै गल्ती हो त मलाई यार।
गोल्डेन एरा कहिले पनि थिएन।
गोल्डेन एरा त अहिले चलिरहेको छ बरु, किलोका किलो सुन समातिन्छ एयरपोर्टबाट।
नेपाल र नेपाली जनता अहिले जे जस्तो भए पनि यत्तिको सम्पन्न विगतमा कहिले पनि थिएन।
यो राजाको बेला विकास छैन भन्ने मुजीहरूलाई नि मैले भन्छु, तपाईँ यहाँ चिक्ने पनि 20 वर्ष पहिला फुसीको डल्लो थिइस्।
काका के भयो, किन हाँसेको?
मेरो त 3 वर्षको मेहनत नि।
आज राजा सडकमा आउनुभयो नि,
धेरै खुसी नहुनुहोस्, त्यो सबै राप्रपाले गर्दा आएको रे।
अनि आज आएर जम्मै 3 वर्षमा मेहनत गरेर माहौल बनाएपछि हामीले गरेको अप्ठ्यारो पनि लाग्दो रहेछ कि मान्छेलाई अगाडि गएर भिडमा फोटो खिचेर।
हजुरको 3 वर्षको मेहनत होइन कि राप्रपाले गर्दा जम्मा भएको रे यत्रो भिड।
त्यतिकै हावामा हुन्छ।
अनि राप्रपाले महानगरलाई गएर जरिवाना तिरेको देख्नु भएन?
यता राप्रपाले जरिवाना तिर्दा आन्दोलन नै राप्रपाको आयोजनामा भएको सन्देश गएपछि व्यवसायी दुर्गा प्रसाई कड्किएका हुन्।
नगरपालिकामा गयो अनि पैसा तिरेर हामीले गरेको।
यसरी राजा चाहने विभिन्न शक्तिहरू बीच नै
अनि त्यो त पैसा तिर्नु पर्यो नि त यार, सब रेलिङ सेलिङ भत्काइदिएछन् अनि त्यसको क्षतिपूर्ति तिर्नु पर्ने नि त यार। आन्दोलनको नाममा जे पाए त्यही गर्न पाउँछ।
अवस्था भन्दा आन्दोलनमाथि नै।
ए अनि तिमीहरूले थाहा भयो कि थाहा भएन केटा, अब 15 गते चाहिँ अमेरिकाबाट 35,000 नेपाल आउने आन्दोलनको लागि भनिरहेछ, त्यो राजा ल्याउनको लागि होइन। अनि साउदी अब कतारतिरबाट 1 लाख आउने अरे क्या। अब यो चाहिँ दुर्गा प्रसाई सरको भनाइ होइन, अब कतिको आउँदो रहेछ नि त्यो चाहिँ हेरौँला है त अब 15 गते।
उठेको छ।
राजा ल्याउँछु भन्नेहरू नै मिल्नुहुँदो रहेछ, के राजा ल्याउनुहुन्छ त यार?
अनि यिनीहरूले राजा ल्याउँछन् भन्ने तपाईँले कल्पना गर्नु भएको छ?
राजा र म गफ गर्दै गर्दै सुरु सुरु दरबारभित्र पस्यो भने के गर्छन् यिनीहरूले?
कहाँ ल्याएर कुर्सीमा राख्छन् अरे?
म राजालाई हातमा समातेर लिएर दरबारमा लिएर जान्छु।
पूर्व राजालाई लगेर कहाँ सिंहासनमा बसाउने हो भने नारायण हिटी छिराउने।
राजालाई अझै नारायण हिटीमा लगेर लिएर जाने भन्ने कुरा छ।
अनि राष्ट्रपति रामचन्द्र पौडेलजीलाई के गर्नुहुन्छ उहाँ एउटा कुर्सीमा बसेर?
बाबाहरू कति चम्केकोमा अस्ति एउटा त्यो बाबा कालिदासको प्रेस मिट हेरिरहेको थिएँ, राजा आउँछन् नि भनेर ठुकुवा गरिदिरहेछ। के भन्नु यार।
ज्ञानेन्द्र सरकारलाई राजा घोषणा गर्छौँ, नारायणीमा छिराउँछौँ, श्रीपेच लगाउँछौँ।
त्यो श्रीपेच छुन मात्र गयो भने गोलीले चाहिँ नि सिनो चाहिँ छेरिन्छ।
हामीले त राजाको श्रीपेच लिएर नारायणीमा छिर्दाखेरि कोही रोक्न आयो भने हामीले फाँक गरेर भित्र छिराउने।
जबरजस्ती गर्न खोजियो भने नेपाली जनतालाई यो सही हुन्न।
हामी जनताले दिएको छ, ल्याउँछौँ।
जबसम्म प्रचण्ड जिउँदैछ तबसम्म राजा त के राजाको राह पनि आउँदैन।
मलाई पनि त्यस्तै चाहिँ लाग्छ है, केपी ओली प्रचण्ड जिउँदै हुन्जेलसम्म आउनु दिँदैन यार।
मारेर पनि ल्याउँछौँ राजा मुजी, त माया चिक्नी बोलेर हुन्छ मुजी।
If a king has to
headphone लाऊ है केटा हो, हेडफोन लाऊ।
come, why does have it be like Gyanendra Shah? Please make someone else a king. किन ज्ञानेन्द्र शाह चाहियो? अरू राजा बन्न सक्दैन?
एक्ज्याक्टली हो यार, यो कुरो चाहिँ हो। अब रवि लामिछानेलाई राजा बनाइदियो नि यार, 80 वर्षको बुढोलाई राजा बनाएर हुन्छ अब पनि कति वर्ष बाँच्ला म्याक्सिमम यार, त्यो पनि त सोच्नु पऱ्यो नि त ब्रो।
भलो चाहने हो भने हृदयेन्द्रलाई राजा बनाऊ, तेरी माया चिक्नी रन्डीको छोरो।
लिल बुद्धलाई राजा बना।
सही हो, हाम्रो सागालाई राजा बनाउनु पर्छ।
त माया चिक्नी कुत्ता साला कुकुर।
लिल बुद्ध दाई, लिल बुद्ध राजा भन रन्डीको राजा हो म।
त मुजी त गेडा होस् त।
कसरी राजा? हजुर को हो र?
जङ्गबहादुरको दोस्रो रूप हो।
हजुर जङ्गबहादुरको दोस्रो रूप हो भनेर कसरी पट्याउने?
नभए त्यहाँ जुङ्गा हेर।
ओ
जुङ्गा हुँदैमा जङ्गबहादुर हुँदैन कोही पनि। पारसको देख्नु भयो भने त्यत्रो जुङ्गा।
पारसले गाँजा खायो। तेरो गाँजा खाइरहेको छु माछिक्ने मैले।
गाँजा खानु ठिक हो।
हो।
कसरी हो?
घुस खानुभन्दा गाँजा खानु ठिक हो।
ओ सही हो।
पारस ठिक हो भन्न खोजे हो।
अहिलेको पारस शाह वास्तवमा भन्यो भने संवैधानिक राजा हुनको निमित्त सबैभन्दा उपयुक्त पात्र हो, जसको कुनै एम्बिसनै छैन। साधारण जोगी सन्यासी, राष्ट्र प्रेम बाहेक अरू केही नभएको व्यक्ति हो चाहिँ हेर्नुहोस्।
पारस यो सत्ता र यो परमाणु लागि लायकै छैन।
राजा आइसकेको छ।
कहाँ छ?
आउँदै हुनुहुन्छ।
मेरा प्यारा देशवासीहरूलाई पशुपतिनाथले कल्याण।
पाँचवटा मात्रै राजा रहनेछन्, एउटा बेलायतमा र चारवटा खेल्ने तासमा।
अनि त्यो खेल्ने तासमा दुईवटा जोकर पनि हुन्छ, एउटा जोकर चाहिँ तपाईँ नै हुनुपर्छ।
हामी राजा बनेर राजा फर्काउनै पर्छ।
हजुरले त्यो 70 करोड झम्काउनु भएको थियो नि, हो त्यो असुल गर्न भयो भने राजा फर्काउने रे।
नेपालमा राजा तपाईँले देख्नु भएको?
हजुरले पो चस्मा लाउनु भएको छ, आँखा कमजोर छ र देख्नुहुन्न, हामीले त देख्छौँ नि।
को राजा?
राजा ज्ञानेन्द्र शाह त हो, थाहा छ नि तपाईँलाई?
ज्ञानेन्द्र त फटा हो, आफ्नो सन्तानलाई नाश गर्ने मान्छे।
हाम्रो ग्रेट ज्ञानेन्द्रलाई रिस्पेक्ट गर रन्डी।
केही प्रुफ पनि छैन क्या राजा ज्ञानेन्द्रले नै मारेको भनेर, त्यति अब बिचराहरूले फसाइदिइरहेको छ, सन्तान नाश गरेको भनेर यार।
राजावादी भएर के भनेको थियो?
तपाईँ त राजावादी हो, तर
राजावादी हो, पृथ्वीनारायणवादी हो, वीरेन्द्रवादी हो, महेन्द्रवादी हो, ज्ञानेन्द्रवादी होइन।
मुकुन्दजी हजुरले भनिदिनुहोस् त के भन्न चाहनुहुन्छ यो विषयमा?
राजतन्त्र सामन्ती संस्था हो, त्यो सिद्धिसकेको नर्क हो। त्यो पनि वीरेन्द्रको राजतन्त्र भएको भए, दिपेन्द्रको राजतन्त्र भएको भए जनता कम्प्रोमाइज गर्थे, सहन्थे पनि। अब यो ज्ञानेन्द्रको यस्तो डरलाग्दो, त्यस्तो घिनलाग्दो तन्त्रतिर कोही लाग्नु हुँदैन।
राजा चाहिएन यहाँ अहिलेलाई, राजा आऊ।
अब यो राजेन्द्र केटाकेटीको कुरा सुन्नु भन्दा पनि बरु बाजेहरूको कुरा सुनौँ न, के भन्नुहुन्छ?
राजा ल्याउन पाइनुहुन्थ्यो, यसरी लुटेर खाँदैन
खाँदैन थिए बाजे लुटेर यार। अब लमा केही गरी राजा आइ नै हाल्यो भने पनि राजाले देश सपार्छ नि भन्ने के छ क्या ग्यारेन्टी?
अब पहिलाको आफ्नो अब अपमानको होइन, त्यतिखेर फ्यालिएको अब आफ्नो अब त्यो नराम्रै पाराले छोड्नु परेको थियो नि त आफ्नो, मतलब के भन्छ त्यसलाई, सिंहासन। अब त्यसको बदला पनि त लिन सक्छ नि यार, अहिले भएको भन्दा झन् पत्तुर बनाइन सक्छ यार। आएर ठिक बनाउँछ भन्ने कहाँ कन्फिडेन्स हुन्छ यार छाटा अब यार।
राजा भए पो राजा हुने, अब कसलाई राजा दिने?
होइन, राजा त ज्ञानेन्द्र नै हो।
राजा भनेको वीरेन्द्र मात्रै हो, वेदको राजा वीरेन्द्र हो।
वीरेन्द्रलाई पो लगेर चलाइयो त, ज्ञानेन्द्र त जिउँदैछन् नि।
वीरेन्द्रलाई फर्काउनु स्वर्गबाट ल्याउनुहोस् ल, हामी मान्छौँ।
एआई लगाएर जिउँदो बनाइदिने क्या, अब त्यही मात्रै छ अप्सन, अरू त कसरी हुन्छ त होइन। ओके, that was all है त। अब म भिडियोको बारेमा चाहिँ आज चाहिँ केही नै कुरा गर्नेवाला छैन होइन, राजा आओस् नआओस् होइन, अब त चैत 15 गतिमा थाहा भइहाल्छ है। म चाहिँ धेरै बोल्दिनँ क्या, किन भन्दाखेरि अस्तिको पालिको भिडियोमा एकजना हाम्रो महानुभावले चाहिँ कमेन्टमा आएर यत्रो लामो अब ज्ञान पेलिदिनु भयो क्या मलाई यार, बेलायत स्पेन कता कताको इक्जाम्पल दिएर त्यहाँ राजा आएको छ, यत्रो डेभलप भएको छ यो त्यो। त्यसैले मलाई अब डाइलग खानु छैन, सो म केही बोल्दिनँ, अब हेर्दै जाऊँ के के हुँदो रहेछ होइन। सो यति नै हो आजको लागि चाहिँ। Hope you guys enjoy the video. If you do enjoy, please do like and subscribe. यदि मन पर्ने भने चाहिँ के चाहिँ मन पर्ने कमेन्ट गर्दा भयो। And thanks for watching.